मदर डे बेलामा के I love you बुढी भन्नु भन्छ कि हाम्रो ससुरालाई। हाम्रो ससुरा चाहिँ फेरि I love you बुढी भन्नु। फेरि बोजूले पनि I love you to बुढा भन्नु भन्छ।
हाम्रो मामाले चाहिँ यस्तो कालो गाख्रीलाई यस्तो टलक्कै।
हल्लिन्छ नि बिस्तारी। फेरि कस्तो गाँठीलाई रे?
यस्तो गाख्रीलाई यस्तो टलक्कै।
पुरा हामी चाहिँ खानासाना खाइसकेर यता धन्दा सन्दा गरिसकेर अब हामी चाहिँ श्रमदान गर्न जान्छौँ। बुनु के गर्दै बस्ने घरमा?
टिभी हेर्दै।
टिभी हेर्दै बस्ने?
हजुर।
ए, त्यो चाहिँ के पक्रेको त?
डल।
हो नि आमा, कम त दुःख गर्नुभएको छ, मैले देखेको छु नि।
यो नरेन्द्र भाइलाई त हेरिरहनु पर्ने हो, कता कता जान्छन्, के के गर्छन्।
नरेन्द्र भाइ फेरि तिमीले के गर्दैछौ कि?
होइन, हाम्रो दाइलाई भाइरल बनाउनु पर्यो।
भाइरल बनाउने हो।
त्यो खोर्सानी कस्तो पिरो हौ।
खोर्सानी पिरो नभएर के पिरो हुन्छ त यहाँ?
हेलो साथीहरू, नमस्ते। यहाँ म चाहिँ घरमा होइन चट्ट सल्लरी गाँठी माझ्दैछु। अनि अब यो माझिसकेर श्रमदान गर्न जानुपर्ने छ। हतार हतार छु है साथीहरू। ल, श्रमदान गर्न जानुपर्ने आज मलाई रहर लागिरहेको छ।
हाम्रो मामाले चाहिँ यस्तो कालो गाख्रीलाई
हल्लिन्छ नि बिस्तारी।
टलक्कै।
फेरि कस्तो गाख्रीलाई रे?
यस्तो गाख्रीलाई यस्तो टलक्कै। नि जेसिका, हाई गरिदेऊ यता।
हजुर।
हेलो
हाई, हेलो।
माइजू।
अङ्कलको च्यानललाई सपोर्ट गरिदिनु होला भनिदेऊ न।
हाम्रो अङ्कल हाम्रो अङ्कलको च्यानल सपोर्ट गरिदिनु होला।
यता हेरेर। प्रकाश सर, हाम्रो त्यो ह्यान्डसम आनन्द भाइको मम्मी है, मेरो जेठी भाउजू।
भोलि जानुहुने उहाँ नै।
आजै जानुपर्ने, गाडीले धोका दिएर। सुँगुर कत्रो भयो पर देखाइदेऊ।
ए यत्रो छ हाम्रो मामाको सुँगुर। हो बाबा माइजूले हेर्नुहुन्छ नि। लु माइजू हेर्नु, यत्रै छ है सुँगुर चाहिँ।
श्रमदान हाम्रो चाहिँ सुरु भयो, अब हुन लागिरहेको छ। प्रकाश सर, अब कहाँ जाने रे हामी?
अब हामी श्रमदान गर्न जाँदैछौँ। सबैजना श्रमदान गर्न आइदिनु होला।
ल पुरा हामी चाहिँ खानासाना खाइसकेर यता धन्दा सन्दा गरिसकेर अब हामी चाहिँ श्रमदान गर्न जान्छौँ। बुनु के गर्दै बस्ने घरमा?
टिभी हेर्दै।
टिभी हेर्दै बस्ने?
हजुर।
ए, त्यो चाहिँ के पक्रेको त?
डल।
हँ?
डल।
डल पक्रेको? ए, डलको माया लाग्छ?
यो ढुकुरलाई पनि लानु।
हिँडेको रे त हामी।
श्रमदानमा, श्रमदान।
ल हिँड्नुहोस्, हिँड्नु त।
यहीँ हो, यहीँ हो।
ए ल,
यहाँ कताबाट गर्ने भनेर हेरेको पो छ यो चिप्लोलाई।
नमस्ते, नमस्ते। ल सबै दाईहरूलाई, दाईहरूको नमस्ते त राम्रो आएन नै।
नमस्कार।
अब यो क्यामेराम्यान पो को राख्नु नि? कसलाई खिच्नु लाउनु नि अब?
तपाईँ नै गर्नु।
काम पो गर्नु पर्यो त हामी त।
यहाँ ढुङ्गा दिनु।
ल ग्लोभ्स लाउँदै हुनुहुन्छ।
घर अगाडि पो फेरि कौसीमा बसिराख्नुहुन्छ हौ।
नाना कौसीमा बस। ग्लोभ्स लाउँदै हुनुहुन्छ। अब म पनि लाउँछु। प्रकाश सर।
अब सुरु गर्नुपर्छ काम।
यहाँ होचो खालको लगाउँ सुरुमा।
पानी चाहिँ उता कुनैपट्टि जान्छ।
यस्तो फुटाउने
हाम्रो त नभएको त केही पनि थिएन, तर केही पनि छैन अहिले, हराइसक्यो।
सब छैन,
एउटा केही पनि छैन।
झम्पल तिनवटा थियो, अहिले छैन।
पाँचवटा थियो, तिनवटा भर्खरसम्म तिनवटा थियो, त्यो पनि छैन अहिले त।
अब हामीलाई चाहिँ आउँदैन, ढुङ्गाहरू उसारिँदा पनि हुन्छ नि होइन?
हो त्यो बनाउन आइकान्छ।
तपाईँले बनाउनु न।
हातले हुने भए बनाइहाल्थेँ नि, यहाँ दुखेर छ नि। के भएको छ यो भइरहेछ हौ, झमझमाएर पुरा त्यो बनाउन दियो।
त्यो नहुने हो।
ऊ त्यहाँ चिलाउने काटेर लिएर भित्रैसम्म लाउने हो नि त यो।
हजुर, भित्तासम्मै होला है।
भित्तासम्म नलाउ हौ भाइ, पानी यता आउँछ,
मसिनो खालको
पानी यता
खोलिन्छ, यस्तो यस्तो गरेर उ गर्दै लगाइदिउँ न सानो खालको।
अब काम गर्न रेडी हुँदै हुनुहुन्छ नाना र बहिनी।
यो
आज हाम्रो खाजाको स्पोन्सर चाहिँ हाम्रो नाना हुनुहुन्छ। मैले फकाइसकेँ त दाइ, हेर्नु त।
होइन के खाजा त स्पोन्सर त के गर्ने अब,
जे भयो नि हुन्छ नि नाना।
खसी मासु
पकाउनु भन्दा गोर्बियाको छैन होला।
यता आउनु काकी तपाईँहरू चाहिँ।
श्रमदान जारी छ।
भाइहरूको के अलिकति उमेर आएको भए सोल्टिनी भइहाल्छ नि।
ऊ त्यो छेउमा दिन्छु।
नाना, श्रमदान कस्तो छ त आजको? हजुर।
होइन फेरि राईहरूको पनि खै कुन कुनको त भन्दो रहेछ है, उसलाई पनि सोल्टिनीलाई पनि भेनालाई पनि जस्तै हाम्रो चाहिँ अब भेनाजुको दाइलाई भेना नै भन्छौँ नि, सोल्टी भन्दो रहेछ खै कुन कुनले।
श्रमदान त यस्तो मिठो मिठो गफ गर्दै गरिन्छ होइन दाइ? हो त।
गल्छ नि फेरि। झन् अस्तितिर कस्तो गजबको गफ हुँदैन।
म हिँड्ने भएँ, खतम भइगएको छ, दिन काट्ने मुछ परिगएको छ।
दुर्गा काकालाई चाहिँ किन यहाँ नबोलाएको?
अर्को हप्ताबाट मात्रै जोडिनुहुन्छ अरे।
ऊ के अरे रोपाइ होला होइन?
रोपाइ त छैन, जालपातिर।
दामी सेवा हो यो।
प्रकाश सर, रमाइलो लागिरहेछ?
हजुर, एकदम
एकदम
एकदम ह्यान्डसम ह्यान्डसम देखिरहनु भएको छ सबैजना।
यो त बच्चैदेखि।
तपाईँलाई मात्र भने होइन नि फेरि।
उहाँलाई मात्रै भने।
काम गर्ने मान्छेलाई त सबैलाई म त राम्रो देख्छु। ए फेरि दुध पर बहिनी र नानाको मन दुखिगएछ, तपाईँहरू पनि राम्री राम्री देखिनु भएको छ।
आउने भयो नि युट्युबमा।
हजुर।
राम्री राम्री दुईटा पनि।
कति अर्को मात्रै निस्किन्छ त।
के रे दाइ?
कति अर्को मात्रै निस्किन्छ त होइन?
हजुर।
कति तिमी नाचेको मात्रै निकाल्छौ त, हामीले काम गरेको पनि निकाल्छौ। अब
फेरि मैले पनि काम गरेको छु नि है, यहाँ फेरि कमेन्टमा आफू चाहिँ भिडियो खिच्ने मात्र भन्नुहुन्छ होला, म काम गरेको चाहिँ ढुङ्गा बोकी बोकेर आएको हो। अब फेरि म ढुङ्गा बोक्न जान्छु, एकछिन बन्द गर्छु ल। श्रमदान गर्न यहाँ खाजा पकाउनुलाई हाम्रो नानाले चाहिँ आगो फुकिसक्नुभयो। खाजा चाहिँ नाना यो हो,
नहर न, यहाँ भएकै छैन, अलिक ल्याउनु।
अलिक ल्याउनु बाँकी छ अरे न। अलिक
मेरो भएन कि मैले अरूकोमा माग्नु पठाएँ, मागेको छु के म। ठुलो आउँछ नि यहाँ।
हाम्रो खाजा स्पोन्सर गर्ने हाम्रो नाना हुनुहुन्छ यता।
पलाउँछ।
नाना हेरिसक्नुभयो।
त्यो अङ्कलको त हातैले हुँदैन हो।
एउटै हातले पनि
दाइको हातले हुँदैन नाना अलिक।
हातले ऊ त्यो के भएको अरे, त्यो गाडी चलाएको हो कि।
होइन, 2 वर्ष खाएर बसेको निक्लेको होला हौ।
माया भनेको माया हुन्छ, म खनौँ गरेर एकचोटि नानी खनिदिनु।
ल यस्तो कति खनेको छु मैले, के को माया हो?
होइन, खोइ म खनौँ कति मजाले के नानाले त।
कति खनेको खनेको। म त
यो हो नि त
अर्गानीक खाजा भनेको होइन अङ्कल?
एक बुढोको कोदोको डाँडो, यो लोकल कुखुरा दिन्छु
है।
होइन बाबु, यो मात्रै भएन।
खाजा त यस्तो पो खानुपर्छ त, चाउचाउ थुक्पा के खाजा। ल मान्छे गन्दै हो के हो नाना?
होइन, यो पैसा लिएको के।
ए पैँचो लिनुभएको? बिचरा पैँचो लिली हेर्नु, तर नभएको होइन नाना, फेरि हाम्रो नाना एकदम सम्पन्न, एकदम भरिपूर्ण। अलिक टाढा रहेछ मकै कि सुक्यो गएको नाना? सुक्यो सुक्यो।
सुक्यो नि।
ए हैट, फेरि मलाई कराउँछन्, म जान्छु फेरि ढुङ्गा बोक्नु।
म यहाँ मास्टरमा पुऱ्याइहाल्छु।
ठिक छ कान्छा, हैट ढुङ्गो।
यस्तो माया लाग्छ नि त हौ, परिश्रम छ। के अरे विशालको आमाले भन्छ क्या।
हो नि आमा, कम त दुःख गर्नुभएको छ, मैले देखेको छु नि।
यो नरेन्द्र भाइलाई त हेरिरहनु पर्ने हो, कता कता जान्छन्, के के गर्छन्।
नरेन्द्र भाइ फेरि तिमीले के गर्दैछौ कि?
होइन, हाम्रो दाइलाई भाइरल बनाउनु पर्यो।
भाइरल बनाइदियो।
कस्तो सुहाएको त दाइलाई त।
यस्तोमा
10 रुपियाँ पनि फुट्दैन यार।
सब्सक्राइब गर्न नआएर मलाई।
हजुर।
साथी हो, यो पो छ त पिलर।
के आएन रे नाना? के गर्नु आएन रे? भन्नु न, भनिदिनु न हौ।
त्यो उसले के उसले भेटेको छ छैन हौ, त्यो हाम्रो नाता पर्छ हौ तिलक भन्ने, उसले चाहिँ चिन्छ।
हजुर।
खोकमाको?
अँ, उता जाउँ न नरेन्द्र।
भन्नु न।
अनि भनेको भने गर्छ के मलाई।
के भनेको छ रे नाना?
त्यो फोन नम्बर
मलाई पनि आउँदैन थियो, म त सब्सक्राइब गर्नु लाउने मान्छेलाई नै सिकाइ माग्दा माग्दा गरेर।
कसलाई?
कोरोनाको बेला उता फर्किने होइन त।
अँ, तिमीलाई पनि थाहा छ। अँ, चिन्दै चिन्दै रहेछौ। बात गर्दै गरेको म त मजाले बसेर, मलाई त कोरोना लागेर छमा भन्नु अरे, म त हतार उता फर्किनु, मैले पत्तै पाइनँ।
फर्केको फर्केको फेरि त्यहाँदेखि त उता।
मजाले उसकोलाई हेरेर गफ गरिरहनु अरे, अनि मलाई त छमा कोरोना लागेर भन्दा त म त उता फर्केँ अरे, थाहै छैन फेरि उता फर्केर उपट्टि फर्केर बसिरहेको अरे, गफ गरिरहेको।
नबोली पो फेरि त्यहाँदेखि त।
मर्नु सक्छ सबैले डर लाग्छ नि त हौ।
मजाले गफ गर्दै हुनुहुन्न।
कोरोनाको पार भत्केकै छैन हाम्रो।
कोरोनाको बारो, कोरोनाको बारो यो चाहिँ दाइ।
कोरोना बेला आएको थियो त।
हो।
अनि हो उसले के खालि सब्सक्राइब गरिदिनु न भन्छ त्यो।
एक दिन त मनी र ऊ आएछ कि बिहान।
क्यामेरा उता फर्काउँदा अथवा तर सब्सक्राइब होइन भन्नु आउँदो रहेछ त। अस्ति हाम्रो मेरो एकजना नानाले पो मेरो भाइको च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्नु र सब्सक्राइब गरिदिनु होला।
ऊ माग्छ के खालि मलाई त एप्पल के अरे आइडी पो माग्छ, आइडी माग्छ, एप्पल आइडी माग्छ।
गुगल आइडी, गुगल आइडी, आइडी माग्छ।
मेरो एप्पल आइडी नै कता पर पर त्यो हान, त्यो चाहिन्छ नि हो आइडी ऊ कोसी
आइफोनमा चाहिँ पर्छ अनि हाम्रोमा पर्दैन।
त्यो कुनै कुनै त्यो फेसबुकमा लिङ्कमा पठाउँदाखेरि चाहिँ गुगल आइडी माग्छ।
मागेको मागेकै गर्छ के
त्यहाँ पनि आइडिया छ
एप्पल आइडी।
कस्तो छ आइडिया?
माथि,
त्यही भनेर मैले खासमा चाहिँ यो कुरा उठाएको।
ओपन इन ब्राउजर अथवा ओपन इन युट्युब भनेर आउँछ त्यो तिनवटा डटमा, त्यहाँबाट सर्च गर्ने बित्तिकै एकैचोटि डाइरेक्ट उमा युट्युबमै जान्छ।
हजुर। ए हजुर।
यो नरेन्द्र भाइ त टिपिहाल्छ के।
भोइस अफ नेपालको कोच को मनपर्छ अरे? यता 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 यता, लो लो भनिदिनु।
उता लैजाऊ है तिमी चाहिँ। खुकुरी चाहियो।
हामीलाई त मेलिना हो।
कोसी दाइ को मनपर्छ अरे भोइस अफ नेपाल?
मेलिना, मेलिना
यता दाइ दाइ दाइ।
मैनाली होइन है, मेलिना नेवार।
म त मिलन हो।
अँ
ए मेलिना, मेलिना नेवार भनेकै छु।
यता दाइ दाइ यता यता।
मलाई दुईजनै मन पर्यो।
भने एउटा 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 छान्नु पर्यो भने
मिलन नेवार, मिलन नेवार।
सबै कोचलाई मनपर्छ मलाई।
मिलन
र त एउटै मात्र छान्नु पर्ने अवस्था हुन्छ नि त कुनै बेला।
त्यस्तो हुँदैन मेरो, सबै
होइन नि, त्यो भोइस अफ नेपालमा उसले सबै चारजना नै फर्क्यो भने एउटा छान्नुपर्छ नि त। हो त्यस्तो एउटा छान्नु पर्यो भने
पोलिटिसियन भनेको त्यस्तो हुन्छ कि डिप्लोमेटिक एन्सर आउँछ।
सबैलाई समान सबैजना मनपर्छ मलाई।
यता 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 के को मनपर्छ रे
म भन्दिनँ, खाइदिन्छु भनेर रिस
नाना? को मनपर्छ रे कोच?
छेवाङ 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 लामा
यता नाना
मिलन नेवार यता आऊ, यता मिलन नेवार, मिलन नेवार।
मिलन नेवार। नानाको डाइलग कहाँ गयो?
च्वाचे मनपर्छ उहाँलाई।
अहिलेको डाइलग भन्नु पर्यो कि छेवाङलाई भेट्नु जाने रे नाना।
जाने नि फाइनलमा।
तिम्रो क्यामेरा त चुप्प बस्ने हो नि।
आयो
उ त्यो के अरे, के पो तल डाँडा भनेको त्यो फुचीको नाम त
कोरोना लाग्दाखेरि चुप्प भन्यो, कोरोना लाग्यो भन्दाखेरि त्यस्तै।
ढुङ्गा लिएर हाम्रो त ट्र्याक्टर पनि आउँदैछ यहाँ।
हामी त गोरु मात्रै हो, आमा पनि हो।
ए मजाले खाँदिहाल्दो रहेछ नि होइन? ऊ क्या दामी खाँदो।
सोलिङ जान्छ क्या त्यसरी बिहान
नाना मकै पाकेर छ।
अँ पाक्दैछ, अब दिन्छु तिमीलाई।
हस्।
एक दुई टन बोकेर ऊ माथि हुन्छ अनि ठिक्क
कहाँ काठमाडौँको नजिक नजिकको त्यो माथि त्यो के अरे
यहाँ गाउँ
काम गर्दा गर्दै थाकेर यहाँ चाहिँ अब
तारेभिरको छेउतिर नेपाली भाषै बोल्नु जान्छ।
होइन
खै मकै दिनु न।
पाकेन रहेछ, पाकेकै छैन।
हजुर पाकेको छैन।
बिउ त अलिक होला है।
होइन साँच्ची नै
4 बोतल लाग्छ है।
त्यो बोल्नु नसक्नु, बोल्नु नजानेको कि त्यो हँसाउनुलाई नै बोलेको त्यस्तो कुराहरू।
जाँड खाने जाँड छानिदेऊ न।
त्यो के अरे सही ढुङ्गा भन्नेहरू त्यस्तै खानु।
अलिक पकाउनु न।
ल यो चाहिँ हाम्रो मकैसँग खाने अचार। केही भनिदिनु त नाना।
ए नजान भाइ, तल मकै डढेर ध्वस्त भइरहेको छ यार।
भन्दैछु त झन् यो चाहिँ केपिलासगढी वार्ड नम्बर 4 को अर्गानिक अक्कावारे खोर्सानी।
खोर्सानी मकैसँग खाने।
खोर्सानी भन्छ कि खुर्सानी भन्छ?
खुर्सानी खोर्सानी खोर्सानी।
खोर्सानी त्यो आफू आफूमा भर पर्छ।
यता हाम्रो खाजा पाकिसक्यो।
कसैलाई खुर्सानी कसैलाई खोर्सानी।
अब
त्यही त यहाँ शुद्ध शुद्ध।
केले उचाल्ने हो यो डढो?
डरे जस्तो छ, ल उचाल्नु पर्यो।
ए अँ डढेछ, लु उचालिहाल त।
को को बलियो छ? ल त भान्जी।
नपाके पनि नपाएको उचालिहाल न प्लिज
छिटो आउनु है, छिटो उचाल्नु है, म त सक्दिनँ है।
प्लिज उचाल्नु।
प्लिज।
नानालाई यस्तो हामी श्रमदान गर्नेलाई यस्तो राम्रो बस्ने व्यवस्था मिलाइदिनु भएको छ, धन्यवाद। यो जगको चाहिँ के हो यस्तो?
घस्दा पटपट भइसकेछ।
ल अनि कस्तो थाहा नभएको अहिले
ल
खोइ अन्त थाहा पाउने बित्तिकै।
मान्छे को को डढेछ
डढेर डढेर भएछ। यो युट्युबले काम गरेन।
जाऊ जाऊ चाहिँ के
यता
एकछिन चाउचाउ पनि निकाल्यो, चाउचाउ त होइन त।
यता काँक्रा, काँक्रा पनि छ।
ल्याउने होला भनेको।
कतिवटा निकाल्यो?
मकै निकाल्दै हुनुहुन्छ हाम्रो खाजा, अर्गानिक मकै।
निकाल न सबै मिलेर। अर्गानिक चाउचाउ।
अर्गानिक चाउचाउ। क्या मिठो मिठो बोल्नुहुन्छ हौ।
यो ब्रोइलर काँक्रा।
अर्गानिक के रे चाउचाउ।
अर्ग्यानिक चाउचाउ के अरे ब्रोइलर मकै, ब्रोइलर काँक्रा,
ब्रोइलर मकै।
ल हाम्रो खाजा
काँक्रा
ब्रोइलर चाहिँ काँक्रा।
मकै पाकेन र साह्रो टेन्सन भयो।
केले हम्काउँ हौ?
ठिक छ नाना।
यतिकै भुँडीमै पकाउनु।
पानी एक फुल आएको। यो बाहिर बाहिरको त ठिकै छ कि भित्रभित्रको चाहिँ हो त्यो झुसुलाले
राम राम उयोसँगै रहेछ, झुस्लासँगै।
यो भुत्ला चाहिँ झिक्नु पर्दैन माग्ने, आफू आफै केलाउँदै खाने।
त्यो भुत्ला पनि खानुपर्छ। त्यो भुत्लाले पनि उ गर्छ अरे के,
ऊ गर्छ खालि नानाको चाहिँ खालि ऊ गर्छ।
औषधि हुन्छ अरे, औषधि हुन्छ अरे भुत्ला पनि।
त्यहीँ पसेछ है
के पनि औषधि हुन्छ अरे नाना?
भुत्ला मकैको भुत्ला, जुङ्गा जुङ्गा
मकै।
मकै।
बाबु।
ल खाजा खानु आउँदै हुनुहुन्छ है।
एकजना
खाजा खुवाइ। नमस्ते नमस्ते
आउनु आउनु दाइ, ल
ल नमस्कार।
नमस्कार। भात ए खाजा पाकेछ।
आज हाम्रो खाजा एकदम तारा म्याडमले उहाँको आँगनमा चाहिँ एकदम तयार गरिदिनु भएको छ।
भान्जी।
यता देखाइदिनु होला, यता देखाइदिनु न क्यामेरा घुमाएर यो खाजामा।
एकदम ह्यान्डसम आउनुभयो त। ल ल ल हस् ल, खाजा अघि पनि छ अहिले पनि ल देखाइसकेँ ल।
अर्ग्यानिक खाजा,
अर्गानिक चाउचाउ रे नि, अर्गानिक चाउचाउ रे।
बाक्सिलाको अर्ग्यानिक चाउचाउ।
ह्यान्डसमहरूलाई खाजा।
बाक्सिलाको अर्ग्यानिक खाजा नाङ्लोमा नाङ्लोमा छ। यो चाहिँ अलिकति ब्रोइलर पर्यो होइन,
त्यो चाहिँ अर्गानिक।
यतै देखाइ
चल्लाले भान्सा गरेको।
यतै देखाइरहनु मन लाग्यो त, साह्रै ह्यान्डसम ह्यान्डसम आउनुभयो त। उता पछाडि ह्यान्डसम दाइ आउँदै हुनुहुन्छ।
कस्तो यहाँ त ससुरालमा बसेको जस्तो फिल हुने भयो त यार।
अब बिहे नगरेकै मान्छेले ससुरालमा फिल चाहिँ कहिले भएको छ? कहिले भएको छ दाइ?
भाइ अरूको दाइहरूकोमा गएको छु नि त।
अर्थ लामो भयो होइन? अर्थ लामो छ यहाँ चाहिँ।
दाइहरूकोमा गएको छु, भाइहरूकोमा गएको छु, अरूकोमा गएर।
प्रकाश सर अर्थ लामो भयो नि होइन?
अलिकति
हामी यता बस्नु नि, यता
बस्नुहोस् त, बस्नुहोस्। खाजा एकदम मिठो है दाइ?
एकदम मिठो भाइ, अर्गानिक।
अर्गानिक
अर्गानिक खाजा।
चाउ चाउ समेत अर्गानिक। ए अर्गानिक आइसकेपछि, लोकल आइसकेपछि
चाउ चाउ अर्गानिक के अरे यो काँक्रा लोकल,
ब्रोइलर
मकै ब्रोइलर। के साह्रो रेला धेरै भयो आज।
अब नलाउन रेला गरेको त युट्युब।
साँच्ची नै म त मार्छु पो उसलाई त, नरेन्द्रलाई त के साह्रो चौता।
हामी त झन् के के भनेको छौँ है।
कस्तो छ त मकै प्रकाश सर?
एकदम मिठो छ, अर्ग्यानिक खाजा हो।
तपाईँ अनुहारै राम्रो हो कि आज क्यामेरामा ह्यान्डसम आउनुभएको? यता हेरेर भन्नु।
म सधैँ राम्रै मान्छे।
श्रमदान गर्दा राम्रो देख्दो रहेछ।
भान्जी बर्गर ल्याउने एउटा।
श्रमदान गरेपछि यस्तो मिठो मिठो खाजा खान पाउँछ है साथीहरू, आउनु पऱ्यो श्रमदान गर्नु चाहिँ। हस् ल, धन्यवाद। श्रमदान जसले गर्छ यस्तो मिठो मिठो खाजा खानु पाउँछ, त्यही भएर आउनु पर्यो सम्पूर्ण। कोसी दाई, जो मान्छेले श्रमदान गर्छ यस्तो मिठो खाजा खानु पाउँछ कि, त्यही भएर आउनु पर्यो। हो कि होइन?
ल हाम्रो आजको श्रमदानको खाजा एकदम अर्ग्यानिक छ। हाम्रो आफ्नै बारीमा फलेको मकै, काँक्रो, नुन खोर्सानी। आज हाम्रो हल्कुम डाँडा गाउँको यो बिच यहाँ अगाडि यो बौद्धमा सडक सोलिङको काम भइरहेको छ।
घरमा फेरि मान्छे नबसेको हामी
खाजा कस्तो छ?
एकदम ठिक छ।
यहाँ त के साह्रो काम गर्नुभन्दा पनि फोटो खिच्नु भएको हो क्या हो?
धेरै धेरै छुटे, धेरै
प्राय काम गरेको, मेरो त भिडियो छैन, म पनि काम त गरेको छु। काम
गर्नुभएको छ, धेरैभन्दा धेरै काम गर्नुभएको।
बिस्तारै बोल्नु पर्ने, बिस्तारै बोल्नै आउँदैन।
हाम्रो यो तारामा सुन्दर घर अगाडि श्रमदान के अरे सोलिङ गर्ने क्रममा खाजा बिलाउनु हुने हाम्रो सुन्दर तारानालाई धेरै धेरै धन्यवाद।
है औल त तेर्सा हाल्छ भने त औल तेर्साउनु पर्छ यसलाई।
त्यो हामी
यसरी खानुपर्छ त मकै त।
अनि के हेरेको तिमीले यस्तो साह्रो?
को को कति राम्रो रहेछ।
यता आउन यता।
कति घाम लाग्यो
छाता छैन?
छाता छ नि होइन, किन नबौलाउ?
चाहियो अरे।
उता छ कार्टुनमा।
मान्छे अर्ग्यानिक के को छाता चाहिन्छ हौ?
उतै कार्टुनमा छ जाऊ।
अनि त मजाको हुन्छ त।
बाहिर माटो रहेछ नि त, बाहिर लडेछ।
जाँडको पो खाने हो?
हो त्यही।
गोपाल के खाने?
म त कान्छी माटै माटो छ हेर। त्यो छेउछेउमा राखौँ न, अहिले धोएर खानुपर्छ।
कान्छा जाँड खाने हो?
हजुर। खोर्सानी दल्ने बाहिर।
खाना खानु भएको छैन। यो काकालाई त नसोध्दा हुन्छ, जाँड खानु चाहिँ दिइहाल्नु जान्छ।
एउटा थाल
नसोधिदिनु न।
ए बाबा के साह्रो हो फोटोग्राफर पनि।
रिसाउनु त एकचोटि।
रिसाइरहेकै छन्, कहाँ खुसी छु र यहाँ? हाँस्नु त जानेकै छैन।
यो पत्रकारले भने रिसाउनु त एकचोटि गऱ्यो यस्तो हुन्छ।
रिसाइरहेको छुइनँ नाना।
हामीलाई ग्लास भएन।
भित्र छ ग्लास है।
ओहो यार।
मलाई ल्याइदिएको।
ओइ एउटा एउटा होइन है।
अरूले
कहाँ काम भन्दा माम धेर हो।
को कोले एउटा एउटा खान्छ, हामी पनि एउटा एउटा खान्छ।
खोर्सानी भयो त यतातिर। माइजू एउटा जाऊ त खालिदिनु।
ऐ के कमासाको घाम
जुङ्गा हो कि भुत्ला हो धेरै पनि
जाँड खाने
यो हो जुङ्गा।
अनि त्यो के को छाडा हो यो मकैको जुङ्गा भुत्ला भन्नु पनि छाडा हो।
होइन जुङ्गा हो, के को भुत्ला हुन्छ फेरि?
जे भए पनि माङ्लामा राई चाहिँ चुपा लगाएर खानु के।
भुत्ला भए पनि जुङ्गा भए पनि हो त्यही हो।
नबोली खानु, खाएको बेला बोल्नु हुँदैन।
हुँदैन।
कस्तो जे पाए त्यही बोलेको बोलेको जे पनि हुन्छ नि।
माछाले कुको गन्धलाई बास्न भनेर मिल्छ?
होइन, तँलाई चाहिँ मैले भनेको कुरामा के गरेर चित्त बुझेन त? खाएको बेला चाहिँ भन्नु पऱ्यो नि त।
गुको बास्ना चाहिँ के आउँछ? भातको बास्ना आउँछ।
हामी यहाँ खजुरामा कुन प्रसङ्गमा त्यो निस्क्यो, भिडियोमा त बुझ्दैन।
नलगाउनु है त्यस्तो त भाइ, तिम्रो ज्ञान छ भने।
होइन, लाउनु पर्ने भिडियो चाहिँ फेरि यस्तै नै हो नि, खानु चाहिँ फेरि यस्तै भिडियो चाहिँ अलिकति फेरि
रमाइलो बोल्नु मन लाग्छ के।
भिडियो भइरहेको छ यहाँ होइन?
जे पाए त्यही बोलेको नलाउनु नि फेरि।
मैले भिडियो भेट्यो भने चाहिँ एडिट गरी गरी बनाइदिन्छु।
श्री शिक्षा
छेवाङ लामाको फ्यान
आर्मीका प्र हुनुहुन्छ यता हाम्रो सुन्दर भेना, उहाँहरूले एकदम अर्गानिक खाजा खुवाउनु भयो। हामी यहाँ मकै खाँदैछौँ। अब यहाँ अलिक के भन्छ
बोलेको
हेर्नु त, यो राम्रो नहे
ठिक हुन्छ नि।
अखबारे खोर्सानीको अचार पनि छ।
अखबारे खोर्सानीको अचार। तर खाने यस्तै हो। अनि त्यो मिक्सरमा पिसेको जस्तो बनायो भने त यो नुन खोर्सानीको
सासूले पिनेको
नाना तपाईँ दुईजना यहाँ
सासूले पिनेको ज्वाइँले नराम्रो भन्नै मिलेन र मात्रै पिन्दै सासू परेछ भिडियो गर्ने ज्वाइँ
ज्वाइँलाई त यस्तो मिठो मिठो च्याक्ला च्याक्ला दिनुपर्छ अनि मात्रै आएको आएकै गर्छ।
के अरे उको कथा भइगयो नि, के अरे माथि बिस्नामतीको मामा त मिठै हो अचार चाहिँ त भनेर
छानी छानी खाने हो मकै।
थोतो थोतो खाऊ है, थोतो थोतो मिठो हुन्छ।
के बाँदर स्टक गरेको
बाँदर हो नि।
हो त्यस्तो थोतो थोतो मिठो छ। एकै तालमा दुईटा त नलग न, हामीलाई पुग्दैन के राख्ने?
एकछिन नआउने होला नि त यो त, एकछिन आउँदैन।
कान्छा खोर्सानी लगाइ
भयो त।
म ल्याइदिउँ।
नलगाउनु चाहिँ।
हामीलाई चाहिँ यो कहिले खाएको? हामी जुत्ता चल्दैन नि त। माया धेर भइसक्छ त, अब भुँडी ढाडिएर भयो, माया नदेऊ।
मलाई भएको छैन नि।
त्यो खोर्सानी कस्तो पिरो हौ।
खोर्सानी पिरो नभएर के पिरो हुन्छ त यहाँ?
यो खोर्सानी त पिरो रहेछ भनेको भए हुन्थ्यो नि, भनाइ पुगेन अहिले। यो के खोर्सानी पिरो फाल्दो
अब यो अलिक चामलको भातको सितार भए नाकबाट निस्किहाल्थ्यो, मकै हो र मात्रै अलिक उँभो निस्किन सक्थ्यो।
खाजा खाइसकेपछि यो चाहिँ विश्राम हाम्रो एकछिन।
मिल्यो कि क्या हो?
अहिले गरिहाल्नु भन्छ
ल म्याच धमाधम भइरहेको रहेछ है नेपाल र इन्डियाको।
मेरो त फोरिदिन्छु होला माटो।
अहिलेको हालमा नेपालको 12 नम्बर, इन्डियाको 8 नम्बर।
के हो? नेपाल कति अरे?
12।
इन्डियाको 8-12 को।
अघिको फर्स्ट सेट त जित्यो नि।
फर्स्ट सेट जितेन,
राम्रो अन्तरले पो जित्यो त।
5 अन्तर होइन? कतिले दाइ?
18 भनेपछि त 7 नि।
7।
श्रीलङ्कालाई पनि अस्ति 7-6 यस्तै अन्तरले जित्यो।
हामी चाहिँ यस्तो आज अहिले चाहिँ हामी गेम मोबाइलमा बजाइरहेको छ। कति कति भयो नि? 5-3। नेपालको 5। कोसी त मोबाइल खस्छ है। कता कता गीत आयो फेरि?
किन वर्षिया भन्नुपर्छ?
म त भरे
ढुङ्गा दिने कता जानुभयो हाम्रो?
क्यामेरा पनि भइरहनु यता ढुङ्गा सक्यो।
तिमी चाहिँ माथि कि क्या हौ? क्यामेरा तेर्साइन्छ।
के तिमीले त्यही भनेको त?
नकाम पाउन हौ छ्या। यो भान्जी चाहिँ रड्डी छ हौ, खोर्सानी लानिन्छ आँखामा।
यस्तो गर्नु न, गर्नु यस्तो
अरे ऊ। उता के के पो सिकाउँछ त अस्ति हाम्रा त्यो मदर डेको बेलामा के I love you बुढी भन्नु भन्छ कि हाम्रो ससुरालाई। हाम्रो ससुरा चाहिँ फेरि I love you बुढी फेरि बोजूले पनि I love you to बुढा भन्नु भन्छ। अनि हाम्रो आमा पनि फेरि I love you to बुढा
कन्टेनर।
ल फेरि हाम्रीलाई मात्रै पो
आज भनिदिनु न त I love you बुढा
भनेर सिकाइरहन्छ। हाम्रो सासू र ससुरा चाहिँ फेरि गरिरहनुहुन्छ क्या, भनिरहनुहुन्छ क्या त्यसै। कम्ती आसेको होइन।
त्यो त राम्रै शब्द हो नि त।
I hate you भन्नु पो नराम्रो हो त।
बाजे I love you. अन्त त उता उता नलाउनु न भनेर अघि कुरा भइसकेको थियो त।
काम मात्र गरौँ न खिचौँ ल।
अघि त्यो सोलिङ तलबाट
धन्यवाद।
अब हुनु त आँट्दैछ अझै।
म त भिर पो छ।
के भयो म त माथि हेर्छु नि।
म त भिड छ भनेर पक्रिनु गएको नि।
म त माथि हेरिरहेको छु नि।
हेलो, जय श्रमदान। हामी केपिलासगढी वडा नम्बर 4 को आफ्नो गाउँ आफै बनाऊ भन्ने श्रमदान अभियानमा जुटिरहेका छौँ।
सबैले एक एक शब्द बोलौँ है।
सिमसिम पानी परिराखेको छ, तर पनि हामी लगातार काम गरिराखेका छौँ। यो सानो सिमसिमे पानीलाई नटेडिकन हामी चाहिँ काम गरिरहेछौँ।
पानी टेर्दैन,
यहाँनिर
जो मान्छेले श्रम गर्छ त्यो यस्तो फुर्तिलो हुन्छ भनौँ।
आज रमाइलो पनि भएको छ, धेरै हाँसियो, रमाइलो गरियो, काम पनि गर्दैछौँ।
त्यही हो, तपाईँहरू पनि श्रममा जोडिन आउनु होला।
अब अहिलेसम्म त हाम्रो खेतीपाती गर्ने समय थियो, बर्सातको समय थियो, तर अब लगभग लगभग अब हाम्रो धान रोपाइँ कोदो रोपाइँहरूको अन्तिम अन्तिम चरणमा गयो। तपाईँहरू पनि आउने आगामी हप्तादेखि चाहिँ प्रत्येक शनिबार श्रमदानमा जोडिनु होला। जो जो चाहिँ हामीलाई श्रमदानको लागि सहयोग गरिराख्नु भएको छ, यहाँहरूप्रति हामी आभारी छौँ। हामीलाई धेरै भन्दा धेरै
श्रमदानको चाहिँ खाँचो छ भन्नु न।
श्रमदानमा चाहिँ साथ सपोर्ट अनि सल्लाह सुझावको पनि खाँचो छ।
अब तपाईँहरूको टोलमा जहाँ जहाँनिर चाहिँ बाटोघाटो, विद्यालयमा विभिन्न समस्याहरू छ, हाम्रो श्रमदान टिमसँग चाहिँ समन्वय गरेर तपाईँहरू पनि श्रममा सहभागी हुनुभए पछाडि हामी तपाईँहरूको गाउँ टोलमा पनि जे श्रमको लागि आवश्यक छ, हामीले गर्नुपर्ने कुराहरू, त्यसको लागि हामी तयार छौँ। तपाईँहरूले समन्वय गर्न आउनुहोला। आफ्नो टोलमा श्रमदान हुँदाखेरि कमसेकम टोलको अन्य भनौँ न आफ्नो टोलवासीसँग चाहिँ तपाईँहरूले समन्वय गरेर श्रममा पनि जुट्ने वातावरण मिलाउनु भयो भने धेरैभन्दा धेरै कामहरू चाहिँ हामीले गर्न सक्छौँ। हुन्छ, धन्यवाद सबैजना।
हस् हस्। नरेन दाई केही बोल्नुहुन्छ?
म चाहिँ बोल्नुभन्दा धेरै काम गर्दैछु है।
ए ल, ओके, अन्त्य गरिदिउँ ल।